सम्भावनाको खोजी र देशमा कुनै रोजगारीको अवसर नहुनुले दैनिक रूपमा विदेश जाने मानिसहरूको सङ्ख्या बढ्दो छ। तर त्यो विदेश जानको लागि पहिलो खुड्किलो पासपोर्ट बनाउन समेत नागरिकहरूले निकै शास्ति भोग्नु परेको छ। यतिखेर म त्रिपुरेश्वर स्थित राहदानी विभागमा आएको छु। यहाँ पासपोर्ट बनाउन समेत नागरिकहरूले बाक्लो सङ्ख्यामा लाइन लाग्दा पनि अझै पासपोर्ट समयमै बन्ने अवस्था छैन। आज म पासपोर्ट बनाउन आएका नागरिकहरूलाई पासपोर्ट बनाउन कति सहज छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछु। विभागले विशेष गरेर दुईटा सिफ्ट बनाएको छ। पहिलो सिफ्ट बिहान 7 देखि दिउँसो 2 बजेसम्मको छ भने अर्को दोस्रो सिफ्ट 2 देखि बेलुका 9 बजेसम्मको छ। तर दुईटा सिफ्ट बनाए पनि पासपोर्ट लिन निकै गाह्रो छ।
गाह्रो भन्दा पनि अब लाइनमा लाग्नु परिरहेको त्यही हो, अरू कुरा भइरहन्छ बह।
लाइन लागिरहेको छ, त्यो त गाह्रै छ नि। हजुर।
पहिला पहिला चाहिँ धेरै 8-9 घन्टा काम गरेर बसेर पनि नभएर दिक्क लागेर त्यस्तो भएको थियो। अहिले चाहिँ अलिक सहज भएको छ, अहिले फटाफट काम भइरहेछ भन्ने सुनिन्छ।
त गाह्रै छ नि, अब निकै दिन भइसक्यो धाएको। अब आज पनि लिनु भनेर बोलाएको थियो, अब अहिले फेरि 4 बजे आउनु भनेर भन्छ।
सेवा एकदम राम्रो भइरहेछ अहिले। जुन प्रक्रियाले पहिल्यैदेखि हुनुपर्थ्यो ढिला भयो, अहिले चाहिँ राम्रो भइरहेछ। चेन्ज आइरहेछ। पहिला जस्तो अब 10-4 10-5 यस्तो ड्युटी थियो, अहिले भनेको 7 बजेदेखि बेलुका 9 बजेसम्म 2-3 दिन भयो यो काम भएको। यसले गर्दाखेरि चाहिँ सबै सेवाग्राहीलाई चाहिँ एकदम राम्रो भएको छ।
आज त धेरै कम हो, अरू बेलामा त अरू प्याक नै हुन्थ्यो। अस्ति आएको बेलामा प्याक नै थियो, अझ अहिले चाहिँ धेरै प्याक छैन, ठिकै छ। लाइन त यतिको त जता पनि बस्नै पर्थ्यो होइन, अब यतिको त लाइन त अब ठिकै छ।
यहाँको यो के छ भने इस्युको यहाँको खास गरेर यहाँ नागरिकलाई एकदम सास्ती छ। हिजो मात्रै पनि हामी यहाँ आएको थियौँ। यहाँको चाहिँ यो रिजेक्ट भन्दै रिजेक्ट देखाउने काम भइरहेको छ यहाँभित्रको काम। हामी त आज फर्स्ट टाइम आइरहेको यहाँ है, तर हिजो पनि आइरहँदा देखाइरहँदा यस्तो खाले इस्यु देखाइरहेको छ कि।
काम अब थाहा छैन, अब म त धेरै यो रिन्यू गर्नु आएको मेरो पासपोर्ट। अब फर्स्टचोटि आएको, कति टाइम लाग्छ थाहै छैन।
हिजो आएपछि अब लाइन हेरेर फेरि फर्किएँ, आज फेरि आउँदैछु। 9 बजेदेखि छु लाइनमा होइन। अब मान्नु न, यहाँ त दुईवटा काउन्टर मात्रै छ, अझै चारवटा काउन्टर बन्द रहेछ। अब कति बजेसम्म हुने हो थाहा भएन।
यता विभागका प्रवक्ताले भने भर्खरै मात्रै इपिएसको फर्म खुलेकाले पनि विभागमा सेवा लिनेहरूको चाप बढेकाले दुई सिफ्टबाट भए पनि सेवाग्राहीहरूमा थप सहज होस् भनेर काम अगाडि बढिरहेको बताएका छन्।
मान्छेको अहिले कन्सर्न पनि किन छ भने मान्छेको ग्रिभान्सेस पनि अलिक बढिरहेछ भन्ने कुरामा होला। हामीले खास गरी नयाँ सिस्टममा गइसकेपछि चाहिँ सुरुमा केही समय पासपोर्ट पनि फर्म कम खुल्यो होइन, किनकि त्यति बेला एरर रेट हाई हुने सक्ने सम्भावना भएको हुनाले चाहिँ, अनि त्यसले गर्दा मान्छेहरू अलिक पुस ब्याक भयो केही समयको लागि। अनि इपिएस खुल्यो, इपिएसले गर्दाखेरि धेरै मान्छेहरू फर्म भर्न आतुर भए होइन। अनि बिचमा हामीले कम फर्म खुलिरहेको र राइट नेक्स्ट डेको लागि अघिल्लो दिन मात्र फर्म खुलिरहेको हुँदाखेरि मान्छेहरू पनि एउटा अनप्रेडिक्टेबल सिनारी जस्तो भयो जस्तो लाग्यो। भनेको अर्को 2 महिनापछि कसैलाई फर्म भर्नु छ भने त्यो 2 महिनापछि के हो कि अहिले फर्म भरौँ भने सबै खालको मान्छे एकैचोटि आए एकैचोटि, जसले गर्दाखेरि चाहिँ हामीले थेक्न सक्नेभन्दा बढी, जस्तो युजली हामीले 1000 1500लाई सेवा दिन्थ्यो भने 3000 3500 4000 त्यो चाहिँ मान्छेहरू ओइलिए। जस्तो हाम्रो सिस्टममा बिचमा सोमबार एक दिन चाहिँ 1500लाई फर्म खुल्नु खोजेको 5500 फर्म खुल्यो होइन, के एरर टेक्निकल सही मान्छे एक दिन आयो। त्यो कारणले गर्दाखेरि चाहिँ केही केही कम्प्लेक्सिटी भएको थियो, देखिएको थियो। तर हेऱ्यो भने हिजोसम्म एक मासको थियो भने आज अलिक फरक परिसकेको छ। कति मात्रामा छापिनु भन्दा नि अब हामीले कति मान्छेले यहाँ फर्म एप्लाई गरेको छ भन्ने कुरा होइन मेन चाहिँ। लास्ट विकसम्म 1000 जति थियो भने यो उता चाहिँ लगभग मन्डे एक दिन चाहिँ लगभग 3000 भयो। त्यसपछि एउटै एराउन्ड 2000 2200 2500 फर्म भइरहेको छ। र हामी ती सबैको हाम्रो एउटा लाइबिलिटी हुन्छ, सबैले पासपोर्ट।
सेवाग्राहीले दिएको जानकारी अनुसार देशमा सरकार फेरिए पनि प्रक्रिया नफेरिँदा आफूहरूले शास्ति खेप्दै आउनु परेको बताउनु भएको छ। वर्तमान बालेन नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यसूचीभित्र शासकीय सुधार गर्ने भन्दै सरकारी सेवालाई थप चुस्त र दुरुस्त र थप परिमार्जित गर्ने दावी गरे पनि यसलाई व्यवहारमा थप कार्यान्वयन गर्न नसक्दा सेवाग्राहीहरूले शास्ति खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, राजधानी विभाग, काठमाडौँ।